चटपटीको लागि। This is me. Hello guys, welcome back to my YouTube channel Shiv Sunar vlog. New day new भिडियोको साथमा म फेरि पनि उपस्थित भइसकेको छु साथीहरू। म चाहिँ भर्खर पुरा बोला जस्तो सुनेर का, त्यही भएर का साथीहरू फेरि बोला जस्तो सुनेर का भर्खर चाहिँ यी मौसम देख्न सक्नुहुन्छ, घामसाम आज चर्किसक्यो। घाँस काट्न जान लागेको के अरे साथीहरू, घामसाम चर्केर हेर्नु त यस्तो छ मौसमको अवस्था, सरर त्यस्तो छ त नि। हो साथीहरू, म चाहिँ घाँस काट्न जान लागेको एक्लै, भाइमाथि नल काट्न जाने आज। अस्ति आधी बनाएको नललाई चाहिँ भाइले आज सक्दिने भनेर भाइ चाहिँ उतातिर, म चाहिँ यता घाँस काट्न हिँडेको छु साथीहरू। त्यस्तै छ त नि। अब घाँस काट्न जानु पर्यो, रुगा लाग्यो, रुगा लागेर तमाम दर्शकबिन जस्तो भयो, रुगा लाग्यो त नि साथीहरू। यो ठाउँमा फेरि हिममा फेरि भिडियो गऱ्यो भने छाया पर्दो रहेछ क्या, त्यही भएर अलि छिटो छिटो। हे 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 ऊ कौनोलाई आगो लगायो नि त त्यहाँ, कौनोलाई आगो लगाएको त्यहाँनिर। म चाहिँ अब घाँस काट्न जान लागेको साथीहरू। विशेष अब केही छैन, त्यही घाँस काट्ने हो आउने हो, विशेष त केही छैन। भर्खर चाहिँ अहिले चाहिँ हुन सक्ने सम्भावना हुन्छ, त्यस कारणले हेर्दै गर्नु होला। मौसम हेर्नु न यार, क्या दामी गर्छ क्या यो साइडतिर, यो साइडतिर चाहिँ अलिक दामी गर्छ क्या। टक्क हेर्नु sir. This is me, yeah this is me साथीहरू, या सिबे हे। ल साथीहरू केही छैन त नि, अहिले केही अपडेट नयाँ आयो भने चाहिँ भेटौँला है त साथीहरू। ल फाइनली साथीहरू घाँस काटेर सकियो, यी देख्न सक्नुहुन्छ। ए लोटिने साले, हेर्नु त यहाँ चिप्लेर धन्य गयो, त्यहाँ उठ्न गाह्रो हुने भयो यस्तो छ त नि। घाँस काटेर पनि सकियो साथीहरू, घाँस देख्न सक्नुहुन्छ। अब घाँस काटेर सकियो भनेपछि अब घर जाने हो एक्लै चाहिँ साथीहरू। हेर्नुहोस् यस्तो घनघन्टार घनघोर जङ्गलमा एक्लै एक्लै मेरो बाल देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ म घर जान्छु, बेर भयो आज, धेरै बेर भयो, आज अलि ढिला आएको नि त, त्यही भएर बेर भयो। त्यस कारणले अब घर जान्छु, घर गएर माम खान्छु साथीहरू, हेर्दै गर्नु होला है साथीहरू। भारी चाहिँ यहाँ छ साथीहरू, एकैछिन बिसाइ मार्न पर्यो भनेर यहाँ सल्लाहको छेउमा एकैछिन बिसाइ मारेछु म चाहिँ। पारी पारी चाहिँ यस्तरी घाम लाखान् साथीहरू। ओभरअल भ्यू चाहिँ देख्न सक्नुहुन्छ हाम्रो खरबाङतिरको यता यता एरियाको हो, यस्तो छ। म चाहिँ अब एकैछिन यहाँ बिसाइ मार्छु र जान्छु। उहाँ तलदेखि आएको नि त, उहाँ तलबाट कहाँ कहाँबाट आइयो आइयो साथीहरू। त्यो भएर एकैछिन बिसाइ मार्न पर्ने हुन्छ। घाम चाहिँ यहाँ लाखा, यतातिर यता चाहिँ शीतल गऱ्यो। हेर्नुहोस् है त क्या दामी भ्यू देखिन्छ, देख्नुभयो साथीहरू क्या दामी भ्यू छ। म चाहिँ अब घर जान्छु अनि बल्ल भेट्नु पर्छ है त साथीहरू, घर जाने अनि भेट्ने है त। फाइनल्ली साथीहरू गाउँमा प्रवेश पनि गरियो, देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो छ हाम्रो यो गाविस भयो वडा कार्यालय। यो चाहिँ हाम्रो पारीगाउँ देख्न सक्नुहुन्छ, पारीगाउँ भन्छौँ हामीले चाहिँ यसलाई। टक्क आज पसल बन्द रहेछ त नि साथीहरू, किन हो यहाँ चाहिँ यस्तो सुकाउनु भएको रहेछ।
ओ my God, देख्न सक्नुहुन्छ यस्तो छ वरिपरि चाहिँ। फाइनली साथीहरू सामान पनि लिएर आइयो चटपटीको लागि। चटपटीको लागि सामान चाहिँ खानासाना पनि खाइयो साथीहरू, खानासाना पनि खाइसक्यो। यहाँ चाहिँ भैँसी बाख्रा चाहिँ यस्तै बस्ने, कसैले खाने, घाम ताप्ने, यस्तै छ यिनीहरूको पनि अचल। यो कस्तरी सुते थियो गरी यो भिडियो गरेको त्यही भएर झन् उठ्यो भर्खर त। मौसम पनि टक्क यस्तो वरिपरि घाम लागेछ। अरूबाट आएको थिएँ साथीहरू, मैले अचम्मको दृश्य देखेँ, हजुरहरूलाई पनि देखाऊँ भनेर। ल हेर्नुहोस्, आजसम्म भैँसीको पाडाहरूले दुध खान जानेकै रहन्छ नि, दुध खाने त यहाँबाट हो। यी हाम्रो पारालाई हेरेर सिक्नुपर्छ। यी भनेको गइहाल भर्खरसम्म कस्तो अहिलेको पाराहरू के हो यार, गेन्जी पाडा भएर हो क्या हो? यिनीहरू त एडभान्स भयो जस्तो छन् त, क्यामेरा देख्ने हुन्न, अगाडि गइहाल्छन् त। ल जाएर त भर्खरसम्म यताबाट खाइरहेको थियो, भर्खर क्यामेरा देखेको त यता गयो। ए, पाण्डुरीको बच्चा ट्याममा हानिदिन्छु होला मैले। ट्याम।